नमस्कार सबैजनालाई। न मेरो पनि भ्लग आइसकेको छ। खासै राम्रो चाहिँ छैन, तर त्यो बनाउने कोसिस गरेको छु। बनाउन नै आउँदैन है खासै, तर पनि बनाउने कोसिस गरेको छु। ल गाइज होइन, मेरो नि आइसकेको छ। तर मेरो यो नयाँ च्यानल हो, पहिलोचोटि बनाउँदैछु यो चाहिँ होइन गाइज। म चाहिँ आज घाँस काट्न जान लागेको वनतिर। घरबाट निस्किसकेँ, एउटा उफर अनि एउटा नाम्लो अनि हँसिया बोकेर चाहिँ म निस्केको गाइज होइन। वनतिर धेरै टाढा छ कि वन चाहिँ, किन धेरै टाढा छ, अनि त्यही भएर जाँदैछु म नि बिस्तारै जानी जानी, अनि घाँस काट्ने ल्याउनुपर्छ। गाह्रो छ नि मलाई नि, हाम्रोतिर चाहिँ लास्टै गाह्रो छ हौ काम गर्नलाई नि। डाँडा पाखा चढ्नुपर्छ है, यस्तो छ है बाटो। हेऱ्यो भने आम्मै मान्छेहरू त डरले यो बाटो हिँड्नै सक्दैन, त्यस्तो खालको बाटोहरू पनि छ होइन। अनि जानुपर्छ गाइज। कस्तो लाग्छ मेरो भ्लग होइन, हेरेर प्रतिक्रिया दिनु होला। मन परेमा चाहिँ अब त्यही लाइक गरिदिनु अनि कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु होला भन्न चाहिँ म चाहन्छु। हजुरहरूले यो यति चाहिँ गरिदिनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ, गरिदिनुहुन्छ है। र म जाँदैछु है। तर हाम्रो गाउँ चाहिँ फेरि एकदम रमाइलो ठाउँ हो कि। पारीतिर, पारी पनि गाउँ छ, पारीतिर नि होइन। मौसम चाहिँ एकदम राम्रो भइरहेछ कि फेरि गाइज होइन, मौसम चाहिँ एकदम राम्रो भइरहेछ कि। यत्तिको मौसममा त है है। अब चाहिँ म चाहिँ आधी बाटोमा पुगेँ गाइज होइन, आधी बाटोमा पुग्दैछु। अझै 1 घन्टा जति टाइम लाग्छ होला वनमा पुग्न चाहिँ। वनमा गएर घाँस काटेर ल्याउनुपर्छ। गाह्रो छ हौ, गाह्रो छ, साह्रै गाह्रो छ हौ गाइज। दुःख नगरी माम आउँदैन रे भन्छन्, गाह्रो छ। जाँदै गर्दा बाटोमा चाहिँ एउटा स्कुल पनि छ, अहिले देखाउँला गाइजहरू होइन। स्कुलको नाम चाहिँ श्री महिला जागृति हो, आधारभूत। कक्षा 3 सम्म पढाइ हुन्छ, विद्यार्थीहरू पनि मस्त हुन्छ है त्यो स्कुलमा चाहिँ। फेरि पढाइ पनि खतरा पढाइदिन्छ फेरि होइन, बाबालाई म पनि पढाएको त्यो स्कुलमा। अहिले पछि तपाईँहरूलाई देखाउँला। अब 15 मिनट जति टाइम लाग्छ त्यो स्कुलमा पुग्नुलाई। ल फाइनली गाइज हामी चाहिँ स्कुलमा पनि आइपुग्यो होइन। स्कुल चाहिँ यस्तो छ हाम्रो चाहिँ होइन, स्कुल हो यो चाहिँ। हजुरलाई देखाउँछु हजुरहरूलाई। यो चाहिँ स्कुल हो हाम्रो गाउँको होइन। यहाँ चाहिँ कक्षा 3 सम्म पढाइ हुन्छ, एकदम खतरा पढाइ हुन्छ फेरि। म नि यही स्कुलमा पढेर अन्त स्कुलमा गएको 3 सम्म पढेर होइन, बल्ल बल्ल आइपुगेँ स्कुलमा। अब यहाँबाट घाँस काट्नु जङ्गलमा पुग्नुलाई अझै आधा घन्टा जति टाइम लाग्छ गाइज होइन। गाइज करिब करिब अब घाँस काट्ने ठाउँमा पुग्न पुग्न लागिसक्यो गाइज होइन। जङ्गल चाहिँ एकदम घना जङ्गल पनि होइन, यता चाहिँ ठिक्कको जङ्गल छ, यस्तो हो हाम्रो जङ्गल चाहिँ होइन। म चाहिँ आज चिउरी घाँस काट्न आएको जङ्गलमा, अब बाख्राले दिनु पऱ्यो भनेर। ल गाइज म चाहिँ जङ्गलमा छु अहिले घाँस काट्नलाई, उकालो चढ्दैछु होइन गाइज। उकालो चढ्दा नि एकदम स्यास्या र फ्याँ फ्याँ हुने कि होइन, हिँड्नै नसक्ने। उकालो भनेको खत्रै उकालो छ कि, यस्तो भिर पाखातिर आउनुपर्छ यार घाँस काट्न नि, गाह्रो छ हौ।
गाउँठाउँमा चाहिँ। फाइनली गाइज, करिब करिब 1.5 घन्टाको हिँडाइपछि चाहिँ म घाँस भाटामा आइपुगिसकेको छु। अब घाँस चाहिँ फेरि चिउरी घाँस काट्न लागेको गाइज होइन, खत्रै छ, खतरा खान्छ होइन। चिउरीको रुख यही हो गाइज, हेर्नु चिउरीको बोट हो यो चाहिँ। यो चाहिँ अब घाँस काट्न लाग्यो म चाहिँ। अब बाँकी कुरो चाहिँ नेक्स्ट भिडियोमा गरौँला। आजलाई यत्तिकै भन्दै म बिदा हुन चाहन्छु हजुरहरूबाट। बाई बाई साथीहरू, मन परेमा चाहिँ लाइक अनि कमेन्ट गर्न चाहिँ अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है साथीहरू।